Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
So hello and namaste guys, welcome back to our new vlog. This is your boy Mr. Tech Raj Shrestha. Guys, daily vlog गर्ने गर्छु। हजुरहरूको साथ सपोर्ट माया हौसलाको खाँचो छ, सपोर्ट गर्नुहोला भन्न चाहन्छु हजुरहरूलाई म गाइजहरू होइन। टक्कसँगले गाइज आज चाहिँ म उता जाँदैछु गाइज, हुन्छ नि हिजोको भ्लग पनि हेर्नु भने थाहा पाउनुभयो होला तपाईँहरूले गाइज। मेरो उता के छ भने उता मेरो एसिसिएको लागि गाइजहरू सरले बोलाउनु भएको छ गाइज। हिजो नि गएको थिएँ म, तर गाइज हिजो म फेरि बिचबाट आइहालेँ गाइज। मलाई यता भोक लाएर फेरि यतापट्टि के के भयो के के होइन, हिजो जिउ पनि लास्ट थियो, अहिले पनि दुख्ने त दुखेको छ गाइज, ठिक भएको छैन। अनि त्यस्तै त्यस्तै भयो भनौँ न। अब म आज पनि जाँदैछु गाइज, I think एक हप्तादेखि चाहिँ त्यहाँ डेली जानुपर्छ जस्तो लागिरहेको छ मलाई। त्यो जान आँटेको छु, तपाईँहरूले भ्लग चाहिँ फुल वाच गरिदिनु होला। त्यसैले पहिला सुरु चाबी लगाएको, यो ज्याकेट किन लगाएको भन्नुहुन्छ भने आमामा धुलो छ नि, यत्रो हुन्छ धुलो, यत्रो हुन्छ पुरै छोडिदिउँ क्या धुलोले। झन् म फिटे चप्पल लगाएको छु गाइस, यो चप्पल लाउनु पऱ्यो। धुलोले त सखा पार्छ पुरै। हिजो यहाँ पुगेको, पुग्दाखेरि त यो लुगा नि पुरै सेतो भेस्ट लगाएको थिएँ, आमामा पुरै धुलै धुलो, तल प्यान्ट पनि धुलै धुलो है, त्यस्तो भएको थियो। कस्तो लाग्ने नि त बोक्नु त म यहाँ लगाउँछु चाबी लगाइसक्यो, टक्कसँग चाबी लगाएँ। यो बाइकको चाबी यहाँ छ, टक्कसँग बाइकमा चढेर जानुपर्ने हुन्छ। धुलो लाग्दैन भनेर है, तर त लागिहाल्छ होइन। यहीँ छ लगाइछु, टक्कसँग हेलमेट लगाइदिउँ। गाइजहरू विराट चोक आइपुगेँ। यहाँ चाहिँ रक्तदान कार्यक्रम हुँदैछ। टक्कसँगले यसो हुन त हिजै थाहा पाइसकेको थिएँ मैले कि त्यहाँ उद्योग वाणिज्य सङ्घको न्युजमा हाल्नुभएको थियो, र पनि के भन्छ भ्याएको थिएन कि बिहान 7 बजे। हजुर मिल्दैन लो कसरी हुन्छ यस्तो रक्तदान गरिदिउँ भनेको होइन, के गर्नु के भन्छ चेक यो हुन्छ अनि के अरे यो प्रेसर लो छ अरे गाइस यार। मलाई केही फिल भएको छैन गाइस, प्रेसर लो बाइकमा हिँडेर आउँदाखेरि यस्तो हुन्छ कि क्या हो। ला पानी पऱ्यो गाइसहरू, ला क्या गर्ने अब गुडुरुक जान्छु गाइस म त्यहाँ। ल गाइसहरू पानी पऱ्यो, तनाव दिन्छ फेरि। सो गाइसहरू घर आइपुगेपछि भने त धुलो हिलै यस्तो हिलो हुन्छ यार हुन्छ। यहाँ धुनु पऱ्यो अब जुत्ता। यस्तो सब लाग्छ अन्त हिलै यस्तो हुन्छ गाइस यार। बाटो कहिले बनाइसक्छ सरकार, ध्यान दिनु पऱ्यो सरकार यार। के दुःख यार। यसरी हुँदैन, म भिडियो रोकेर म यसो धुन्छु अब भित्र गएर। घर आइपुगेँ, हातखुट्टा धोइधाइ गरेँ टक्कसँगले गाइजहरू। यसलाई एकछिन अब यस्तो स्ट्यान्डमा राख्नु मेरो गाइजहरू यार। अच्छा गाइजहरू सन्चो भने ल जय नेपाल है गाइजहरू, जय नेपाल। गाइजहरू होइन पसिना पसिना हुन्छ भनेर है गाइज, तर पसिना चाहिँ होइन यो मुख गाइजहरू है। अहिले गर्मी गाइज त हुन्छ नि, हिजो यो 80 80 वर्ष त्यस्तो साह्रो गर्मी छैन है आजकल भनौँ न।
अहिले गाइस एउटा मात्रै खाऊँ कि दुइटा खाऊँ? अहिले एउटा मात्रै खाऊँ गाइस, पछि खाऊँ ला। भगवान्ले दुइटा खाऊ भनेपछि मलाई नि यो निकाल्ने खोजेँ, अर्को पनि च्याट्यो गाइसहरू। के गर्नु अब, खाऊँ कि नखाऊँ दुइटा? खाइहाल्नुपर्छ गाइस, खाइहाल्नु पर्छ है। किनकि गाइस भगवान्ले भनेपछि नखानु गाइसहरू। एउटा खाऊँ, अब पछि अर्को खाऊँ भन्नु गाइस। यो चाहिँ मेरो गाइस अस्तिको केरा है, असार 15को केरा गाइसहरू। खाएकै छुइनँ अझैसम्म। केरा खाऊ, ज्यान लगाऊ, म त भन्नु। तर गाइसहरू यार, मलाई अचम्म लागेको है, अहिले बिहान ब्लड डोनेसन गर्न जाँदाखेरि गाइसहरू प्रेसर लो छ भन्छ गाइस। मलाई केही त्यस्तो केही फिल भएको छैन गाइस। प्रेसर लो छ यताउति, मलाई पुरै तन्दुरुस्त छु गाइस। तर प्रेसर लो भनेर गाइस, किन लो भनेर मलाई अचम्म लाग्छ है। अनि मलाई एउटा दाइले भन्नुभयो गाइसहरू होइन, यत्रो यो एजमै होइन प्रेसर लो हुनु भनेको राम्रो चिज होइन हेल्थको लागि। हल्का हेल्थको हुन्छ नि, हेल्थको पनि केयर गर भाइ भन्नु। म कि हेल्थको केयर गरिरहेको छु, तर गाइस हल्का एक्सर्साइज भएको छैन भनौँ न, यस्तो जिमहरू जान पाउने है, त्यो बसो खायो यही मात्रै यसो काम गरेको छु होइन। हल्का जिमहरू जान पाए त हल्का फिट एन्ड फाइन पनि हुन्थ्यो, हेल्दी भन्थ्यो गाइस होइन। यस्तै छ गाइस। र मलाई लास्टमा दुःख लागेको छ एउटा यार, म आफू गाइसहरू यार हुन्छ नि, अचम्म लाग्छ, उनीहरूको मिस्टेक हो कि मेरो मिस्टेक त कसरी हुनु, मेरो मिस्टेक हो कि खै गाइस यार, प्रेसर लो भनेर अचम्म है। त्यसो गाइस म तर गाइस राम्रै भन्नु लायन्स क्लबमा थियो गाइस, लायन्स क्लब खै के भन्छ बिराल चोक, गच्छा अनि बेलबारी कताको तिनवटा लायन्स चोक मिलेर गराएको थियो गाइसहरू। तर मलाई गाइस लायन्स चोक भनेको त लायन्स चोक कि के भन्छ लायन्स क्लब भनौँ, लायन्स क्लब भन्दा I think एमालेहरूको पार्टीको जस्तो लाग्यो मलाई यस्ता उठ्यो होइन गाइसहरू। अनि मलाई यो फेरि मलाई त्यस्तो चाहिँ अलिकति ठिक लाग्दैन गाइसहरू होइन, के हो चाहिँ थाहा एक्ज्याक्ट थाहा भएन मलाई। हेरौँ, तर त्यही हो गाइस, म चाहिँ यस्तो पार्टीको यस्तोहरू भन्दा पनि म चाहिँ स्वतन्त्र खालको यस्तो मनपर्छ गाइस मलाई होइन। अब यस्तो त कति भइहाल्छ नि गाइस, यस्तो ब्लड डोनेसन त कति ठाउँतिर गाइस होइन। अब इटैतिर म किनकि मेरो 3 महिना भएछ नि गाइसहरू, गर्नुपर्ने छ है। अब इटैतिर कतै अहिले बिहान पनि माइकिङ गरिरहेको थियो है, अब कतै गर्नु पर्ला गएर यसो हुन्छ नि। हस् अर्को पनि खाइदिइहाल्नु गाइसहरू। आज गाइस अघि म नि गाइसहरू दा तपाईँहरूलाई बिहेको भिडियो देखाएको थिएँ गाइसहरू, तर मासुहरू खाएको भिडियो चाहिँ देखाएन गाइसहरू म है, लाज लाग्यो गाइसहरू हुन्छ नि। उता दुई तिनजना हुन्थ्यो अरू पनि गाइसहरू दिदीहरू गाइसहरू हुन्छ नि, यसो भन्नु होइन जाने खाना भन्नु गाइसहरू न कोही चिनेको छैन गाइस, बिहे कसको बिहे के हो के चिन्छ छैन। तर त्यो दिदीहरूले चाहिँ खै कसको चिने के भन्नुहुन्थ्यो गाइस होइन, दिदीहरू हुन्थ्यो उहाँहरूसँग गएको गाइसहरू यार। नबोलाएको बिहेमा अर्काको बिहेमा मासु भात खाइदिएर आएको गाइस, मासु भात मात्रै क्या हुनु। अनि दिदीहरूले त पानीपुरी खानुभयो, म पानीपुरी खाइनँ गाइस, खान्न जङ्क फुड होइन गाइसहरू। अनि दही पनि खायो, आइसक्रिम खायो, अनि के के खायो, माछा खायो, यस्तो कति खायो खायो। गाइसहरू जिम नगइकन त मेरो ज्यान यस्तो छ गाइसहरू होइन, जिम गयो भने कस्तो होला मेरो ज्यान भन्नु गाइसहरू, सक्दैन नि फेरि है। मस्तै पैसा हुँदैन जिम जानलाई गाइसहरू, कसैले दिँदैन के गर्नु, गाह्रो छ हौ। बल्ल बल्ल खाइसक्यो गाइसहरू। गाइसहरू चाहिँ यस्तो केराहरू आँपहरू कति जो यस्तो फलफुलहरू कतिको खानुहुन्छ गाइस, तपाईँहरू पनि यसो खानु होला, यसो है ध्यान दिनु होला हेल्थलाई, पानीहरू खानु होला, गर्मी छ है, गर्मीमा पानी खानुपर्छ गाइसहरू, हेल्दी हुनुपर्छ। क्या हो गाइसहरू, टक्कसँगले यसो ब्याड न्युज गाइसहरू यार, अघि यता हुन्छ नि चामल लिन आएको थिएँ, ओ साथी यहाँ हेर त, कहाँ घाउ भयो देखाउ त, देखाउ न। खै यहाँ खै यति, अनि अझ यहाँ के कसरी भयो, कसरी भयो?
लडेर।
कहाँ लड्यो?
मिलमा।
मिलमा कहाँनिर?
त्यो हिलो भएको ठाउँमा।
जो जो जो। सो गाइजहरू, हामी टक्कसँगले के अरे टक्कसँगले उता गाइजहरू मिल गएको थियौँ गाइजहरू। अनि मिलमा किन भने चामल लिन गएको गाइजहरू, चामल लियौँ बोरामा होइन। अनि त्यहाँ चामल ल्याउँदाखेरि कति हिलो थियो गाइजहरू, यात्ती हिलै हिलो थियो होइन। अनि ब्ल्याक जिन्दगीमा गाइस फर्स्ट टाइम मेरो बाइक लडेको भनौँ न, त्यस्तो साह्रो होइन, यसो पल्टेको मात्रै भनौँ गाइजहरू, त्यही पल्टेर पनि लडेको चाहिँ भन्छन् होइन गाइजहरू। प्लाट कस्तो चिप्लो गाइज, अब हिलोमा त चिप्लिनु सामान्य कुरा गाइज। अब मैले लडाएको होइन, यसमा लडाएको भनेको नभन्नु गाइज, मैले जिन्दगीमा अहिलेसम्म बाइक लडेको थिइनँ, मेरो फर्स्ट टाइम लडेको गाइज। कस्तो मलाई स्याहार लागिरहेको छ गाइज यार, तनाव तनाव। तर त्यतिखेर भिडियो चाहिँ बनाएको किन फेरि होस् बनाएन, यस्तो लडेको बेला के भिडियो बनाउनु जस्तो लागेको छ। झन् त्यहाँ अगाडि मान्छेहरू हुन्थ्यो र यसो बाइकको चामल मेरो बहिनी पछाडि थियो गाइस होइन। पहिला मेरो बहिनीको चाहिँ पुरै लाग्यो भनौँ न, पुरै हिल्लै हिलो लाग्यो नि भर्खर नआयो होला। अनि अनुहारभरि पनि यस्तो हिल्लै हिलो लागेको थियो गाइस, हाँस्दा हाँस्दा म गाइसहरू। त्यही गाइस, अनि चामल पनि सब हुन्छ नि बोरा बोरै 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 पानीमा भिज्यो। अनि फेरि त्यहाँको अङ्कल राम्रो राम्रो लाग्यो भने पनि त्यहाँको मिलको अङ्कल मलाई एकजना अङ्कल हुन्थ्यो। अनि त्यो अङ्कलले भन्नुभयो होइन, होस् यो चामल त्यहाँ के भन्छ यहीँ हुन्थ्यो, म त्यहाँ अर्को सामान लिएर आउँ भन्नुभयो। होस् अङ्कल लिनुहुन्न होला भनेको होइन, म भनिदिन्छु भन्नुभयो। टक्कसँगले भनिदिनु भयो गाइस। फेरि अर्को नयाँ चामल लिएर आएको गाइसहरू। त्यो चामल अब यत्तिकै उता कहाँ हुन्छ होला गाइस, झन् काम तपाईँहरू पनि गछियाको मिल जानु होला गाइस। मलाई भनौँ मन छोयो भनौँ, कस्टमर सेटिस्फ्याक्सन भनेको यसलाई भन्छ गाइस होइन। झन् जस्तै भनौँ न, मैले किनेको चामल पानीमा पोख्यो भनौँ न, अब भिज्छ नि, अनि अर्को बोरा चामल लगेर जानु भन्नुभयो। यत्तिको चाहिँ हुनु पऱ्यो गाइस होइन, कस्टमर सेटिस्फ्याक्सन यसरी गराउने गाइसहरू खासमा भन्नुपर्दा होइन। मलाई मन पऱ्यो भनौँ त्यहाँको सर्भिस चाहिँ गाइसहरू। तपाईँहरू त्यहाँ जानु भने गछियाभन्दा अलिक यतातिरको मिल छ नि, गछियापट्टि ठुलो मिल त्यहाँ जानु होला। म चाहिँ त्यहाँ धेरै जस्तो त्यतिबेला ल्याउँछु चामल, त्यो चामल लिन गएको एक्सिडेन्ट पऱ्यो तनाव पऱ्यो गाइस। मलाई झन् त्यस्तो साह्रो हिलो सिलो केही लागेन गाइस मलाई त, किनकि म चलाउने मान्छे हो, त्यस्तो लाग्ने गाइस होइन। तर झन् भनौँ न त्यहाँ अङ्कलहरू हुन्थ्यो र सजिलो भयो क्या, नत्र त हल्का भनौँ न अब सजिलो त हल्का केही मात्रामा सजिलो भनौँ न गाइस, नत्र सजिलो त आफू निकाल्न सकिहाल्थ्यो, त्यस्तो त थिएन। र पनि हल्का चामलहरू सारिदिनु भयो यतापट्टि होइन, बोकिदिनु भयो। धन्यवाद अङ्कलहरूलाई मनैबाट, उहाँहरूको पनि राम्रो होस् भन्न चाहन्छु। अरू त के भन्नु, के गर्न सक्छु र मैले होइन गाइसहरू, त्यही हो। अनि सधैँ तपाईँहरूलाई गाइस म सुनाउनु चाहिँ फेरि यसो अब आफ्नो युट्युब फ्यामिलीलाई नसुनाएर कसलाई सुनाउनु जस्तो लाग्यो गाइसहरू, त्यही भएर तपाईँहरूलाई सुनाएको। अनि चाहिँ म अहिले चाहिँ यहाँ चक्लेट खाँदैछु होइन। यो विदेश छ गाइस, क्यानाडाको छ, तर भन्नु मात्रै क्यानाडा हो, तर नेपालबाटै काठमाडौँबाटै किन्नुभएको होला होइन। क्यानाडाबाट आन्टी आउनुभएको थियो, उहाँ आन्टी आउनु हुँदाखेरि ल्याइदिनु भएको थियो भने एक प्याकेट थियो गाइसहरू, सब सकिसक्यो भनौँ न, एक प्याकेट सक्यो, सकिन आँटिसक्यो, सकिसक्यो भन्दा हुन्छ होइन। र गाइसहरू पानी पिदिउँ अनि अब सधैँ यति बस्नु एकछिन गाइसहरू, भिडियो पनि होस् हल्का छोटै छोटो मिठो बनाउँ गाइस होइन, त्यही हो। आज भिडियो चाहिँ अब छोटो मिठो बनाउनु लागि यहीँ इन्ड गर्नु पऱ्यो होइन। तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै thank you so much for watching. See you in tomorrow vlog. Bye bye.